मर्निङ सबैजनालाई। आज सन्डे, फेरि मेरो ब्लग स्टार्ट गरेको। तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अब यहाँ भर्खर घर सफा गरिसकेको। यहाँ हाम्रो प्लान्ट पनि छ है, प्लान्ट। यहाँ अब दिदी लास्ट अन्तिम उसले यहाँ सफाइदिनु हुँदैछ। यहाँ अब सबै सनाकसिनिक गरेको। अब आज त आइतबार चाहिँ छिट्टो खानापिना पकाउनुपर्छ। यहाँ अब भात पाक्नु आँटेको छ हो, भात पकाउँदैछु। आलु बुटिराखेको छु। आलु आइतबारको दिनमा चाहिँ सर्टकट आलु। यहाँ सिस्नु पनि छ, नानाले पठाइदिनु भएको राई गाउँबाट। यहाँ सिस्नु पनि पकाएको छु, सिस्नु। आइतबार चाहिँ छिटो छिटो खानापिना पकाउनु पर्छ नि त, ढिलो हुन्छ। अब नानी नुहाइदिनु पर्छ। आइज ल है, म गएको ल। अब नानी नुहाइदिन्छु, हेर्दै गर्नुहोस् होला तपाईँहरू। यहाँ अब फुल पनि फुलेको छ यी, यस्तो हाइब्रिड। यो चाहिँ हाइब्रिड चाहिँ पुरा फुल्छ नि, हाइब्रिड कलर कलरको छ, दुईवटा कलरको यहाँ पनि छ यी। यो चाहिँ बाह्रमासे, यो चाहिँ पुरा फुलिबस्दो रहेछ फुल। अब नानी नुहाइदिन्छु। यहाँ यी फुलहरू फुलिराखेको छ, दिदीले रोप्नु भएको। यो चाहिँ जति बेला रोप्दा पनि हुन्छ। अब यो सुक्यो पनि यसको यो सुकेकोलाई चाहिँ निकालेर छर्नुपर्छ हो, उम्रिन्छ। फेरि सारेर रोप्यो भने चाहिँ फेरि फुल्छ। यो चाहिँ जति बेला रोप्दा पनि फुल्ने खालको फुल हो यो चाहिँ। अब एड्रिनलाई नुहाइदिने छु। यहाँ छ। अब यहाँ अब सन्डे चाहिँ छिटो छिटो जिउहरू नुहाउनुपर्छ। हाम्रो चाहिँ यहाँनिर यी आगो फुक्ने यहाँ माथि छ। आमा चाहिँ अघि नुहाइसकेछ। आमा नुहाइसकेको?
सकेको नुहाएर अब नानी नुहाउँछु।
यहाँ चाहिँ मासु सुकाएको निकाल्यो। यहाँ छ चुल्हा, यी पानी। अब सानो केटालाई नुहाइदिनुपर्छ। हेर्दै गर्नुहोस् होला तपाईँहरू। अर्किड पनि फुलिराखेको छ यी, अर्किड। यो चाहिँ भर्खर ढिलो फुल्यो नि त यो चाहिँ हो, त्यसले गर्दा यी यो चाहिँ ढिलो फुल्यो नि त यो चाहिँ। तपाईँहरूलाई म ओखर पनि देखाउने छु। ओखर हेर्नुहोस्, यो दाँते ओखर फल्दैछ। यो चाहिँ दाँते ओखर रहेछ हौ, दाँतले फुटाउने खालको ओखर पुरा फलिराखेको छ। तपाईँहरूलाई भोलि पर्सि पाक्यो भने भन्नेछु। को कोलाई ल्याइदिनु कमेन्टमा गर्नु होला, कमेन्टमा मलाई भन्नुहोस् होला। यहाँ माथिहरू पनि छ, पुरा फलिरहेको छ। ओखरको बोट पुरा फलिरहेको। आरू पनि पाकिरहेछ यी आरू। को कोलाई खाने इच्छा छ मलाई भन्नुहोस् होला। अब एक दुई दिनमा हुन्छ, तर यो एउटा त पाकेको जस्तो छ यी, पाकेर पनि फुटिरहेको रहेछ यी। हो, पुरा फलिरहेछ। यो चाहिँ गुलियो खालको आरू हो, यो चाहिँ गुलियो खालको, मिठो खालको हो यो चाहिँ आरू चाहिँ। हेर्नु सक्नुहुनेछ आरू, यो चाहिँ गुलियो खालको हो, पाक्दो रहेछ। पुरा पाकी फलिरहेको रहेछ। गुलियो खालको यो चाहिँ, मिठो खालको हो यो। होस्, यहाँ छ, यहाँ फ्रेम बनाइराखिरहेको छ मेरो बिहाको यो चाहिँ। यहाँ चाहिँ हाम्रो यहाँको रिम्बिकको परिवार, रिम्बिकको फ्यामिली। यो चाहिँ रिम्बिकको फ्यामिली, नाना, दिदी, म, विश्वास, अभिनव। अभिनव अलिक सानै थियो म बिहा गरेर आउनु त। आमा, भेना। यो चाहिँ हाम्रो रिम्बिकको परिवार, रिम्बिकको फ्यामिली हो यो चाहिँ। यो चाहिँ रिम्बिकको फ्यामिलीहरू हो। यो चाहिँ मेरो र विश्वासको बिहाको फोटो। यो चाहिँ हाम्रो सिन। यो सिन चाहिँ यत्रो यत्रो हुन्छ यी। यो पटले पनि थाम्नु नसक्ने खालको भइरहेको छ। गरौँ न गरौँ हुन्छ यो सिन चाहिँ। यो चाहिँ कोपीको फुल, यो चाहिँ कोपीको फुल हो।
मनिषाले दिएको मलाई। यो चाहिँ किरा जस्तो हुन्छ, यो सिन चाहिँ किरा जस्तो हुन्छ, यो चाहिँ किरा जस्तो हुन्छ नि यो चाहिँ। यो चाहिँ मरेर मरेर यति मात्रै बाँचिरहेछ फेरि।